फर्केर आउने बेला भइसक्यो। अब के मलाई नै लाज
फर्केर आउने बेला हो नि।
नानी त कुदेको कुदै, अब कहाँ छ छैन बाटोमा, कहीँ अगाडि हिँड्यो।
अगाडि पाइलो भयो भने
फर्स्ट हुन खोज्ने क्या खालि। हाम्रो पाखामा यस्तै बाटो छ नि म्याम, पहिले चाहिँ यस्तै बाटो थियो क्या हाम्रो गाउँमा पनि।
हो, हाम्रो गाउँमा यस्तै त हो नि गाउँघर। जसको नि यस्तै हो कि
यस्तै बाटो क्या, फराकिलो मूल बाटो चाहिँ, मूल बाटो यस्तै।
यस्तो हाम्रो त टाढो हो म्याम, कतै यस्तो छैन।
हाम्रो जङ्गलमा चाहिँ मूल बाटो यस्तै, अनि पारी उता भोजपुरसम्म जानको लागि, बेसी जानको लागि यस्तै बाटो। कस्तो मजा आउने क्या यो बाटोमा ओह्रालो कुद्न, ओह्रालो हिँड्नलाई।
यस्तो दुख्छ नि म्याम।
पानी हिँड्दा त केही हुन्न है। बच्चामा क्या म्याम, यो ठुलो बाटो देखेपछि ओह्रालो हिँड्न कस्तो मजा लाग्ने, अनि हिँड्ने। सालघारीको बाटो।
काम गरिसक्नु भने माने अरे।
हजुर।
ठिक हुनुहुन्छ भनेर। ओ मान्छे त
ओहो, ओ my, पूजा नि गरिरहेछु। ल फेरि जाउँ, फेरि एक्लै जानुहुन्न, एक्लै जानुहुन्न, अरू मान्छेले लान्छ फेरि।
ओहो, अब कहाँ एक्लै जाँदा? मम्मीसँग हिँड्नुपर्छ। अहिले लैजान्छ अरूले पकाएर।
फर्स्ट हुनुपर्ने क्या, के गर्नु र, रेस जित्ने हो र यहाँ मामसँग हिँड्ने,
हराएर गोदावरी पिकनिक जानु हिँड्नै नहिँड्ने यस्तो बेला है।
अरूले लान्छ त बेबीलाई फेरि। ओ नानी,
बाबा त फर्स्ट हुनुपर्छ भन्ने छोडिदिएछ।
छोरो त्यस्तै गर्ने, फेरि कुद्नै हो।
हेलिकप्टर नभए त हामी पुगिसक्थ्यो होला।
हेलिकप्टरले।
हेलिकप्टर हेर्ने।
आए सदन।
नानी, छोरी,
खै
औ मेरी छोरी त उहाँ पूजा गरेर आएर फेरि।
त्यो हिँडिरहेको भएर मलाई त कस्तो फिल भइरहेको, हिँड्नु नहिँडेर चाहिँ लामो समय भयो।
यहाँ त सालको पात टपरी गाँस्ने पनि टिप्न मिल्ने रहेछ, तर पालै भयो।
टपरै गाँस्न आउँदैन हामीलाई त बाबा।
मलाई त आउँछ,
नेवार भएर
आउँदैन है।
नेवारलाई टपरी नघाँस्ने।
हामीलाई पनि चाहिन्छ, तर बुन्न लाउने
आइपुग्यो।
आइपुग्यो नानु।
ओहो,
दुई तिन मुठा दिने अनि त्यसै
यत्रो ठुलो धाम रहेछ, पहिला म दर्शन गरेर चाहिँ फर्किनु पर्ने पर्छ है। हामी हतार भइहाल्यो।
कस्तो गाह्रै भइसकेको थियो है, ढिलो अलिक ढिलो भयो आउनुमा।
त्यो पनि हो, ढिलो पनि भयो।
हो, ए हस्।
हामीले त अनि यस्तो किनेर लाने।
कपिलेश्वर महादेव पञ्चकन्या गापा 2 कपिलास।
डक्को पात खने पिठ मज्यो छि।
अब भने हामी हाम्रो गन्तव्यस्थलमा आइपुगेका छौँ। श्री कपिलेश्वर महादेव पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कपिलास नुवाकोट। नानु, अब हामी हाम्रो गन्तव्यस्थलमा ठ्याक्कै आइपुग्यौँ। यहाँ दर्शनार्थीहरू पर्खिँदै हुनुहुन्छ। श्री कपिलेश्वर महादेव पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कपिलास नुवाकोटमा आइपुगेका छौँ। हामी छोरी दर्शन गरेर पनि आइसक्यौँ। म्यामहरूसँगै आइसक्यो हजुर? एक्लै?
सबभन्दा फर्स्ट घुमिसक्यो नानीले एक्लै हामीभन्दा अगाडि। म्याम मेरो लिइदिनु क्यामेरा।